दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी भारतीय टेलिभिजन च्यानल जीटीभीमा प्रसारित डिआइडि लिटिल मास्टर्स 3 की विजेता नेपाली चेली टेरिया फौजा मगरसँग कुराकानी गर्दैछौँ। टेरिया, स्वागत छ र बधाई पनि।
Thank you.
कस्तो लाग्यो त्यो उपाधि जित्दाखेरि, त्यति धेरै प्रतिस्पर्धीबाट त्यो उपाधिसम्म आइपुग्दाखेरि?
मलाई एकदमै खुसी लागेको थियो, मतलब म एकदमै खुसी छु किनकि जब म अडिसन दिनको लागि आएको थिएँ तबदेखि नै मेरो एउटा सपना थियो कि म यस सिजनको विनर बनु र आफ्नो मम्मी ड्याडीको नाम रोशन गरौँ अनि आफ्नो कन्ट्रीको नाम पुरै वर्ल्डमा छाउँ, त्यस्तो एउटा सपना थियो मेरो र आज फाइनली त्यो सपना पुरा भइसक्यो त मलाई एकदमै खुसी लाग्यो।
अडिसनमा जाँदैखेरि केही न केही उपाधि जित्छु अथवा यति राम्रो प्रस्तुति देखाउँछु भन्ने लागेको थियो त्यति बेला?
मतलब एउटा सपना थियो मेरो, तर जित्छु जस्तो त लागेको थिएन, तर टप 10 तक आउँछु भन्ने त हिम्मत थियो।
जस्तो कि अब कसरी थाहा भयो टेरियालाई कि त्यहाँनिर प्रतिस्पर्धा हुँदैछ र त्यहाँ 14 वर्ष मुनिकामा म पनि छनौट हुन्छु भन्ने आफै गरे कि कसैले सल्लाह दिएको?
मैले भनेर नै मैले आफ्नो मम्मीलाई भने पहिला कि टिभीको स्क्रिनको तल देखाउँथ्यो नि त अडिसन आउँदैछ यो आउँदैछ भनेर, अनि मलाई पनि जान एकदमै मतलब मन थियो, इच्छा थियो, किनकि मैले सिजन 2 सिजन 1 सबै देखेको थिएँ, त्यही भएर मलाई पनि जान मन थियो र मैले मम्मीलाई भने र मम्मीले पनि फेरि मम्मी ड्याडी बाबा आमा दिदी सबैले सल्लाह गर्नुभयो अनि सल्लाह गरेर फेरि अडिसन दिन आएँ।
स्क्रोलमा
अडिसनमा चाहिँ सिलेक्ट हुन्छु जस्तो लागेको थियो, मतलब दिल्लीमा।
सुरुको अडिसन कहाँ थियो? दिल्लीमा। अनि त्यस पछाडि
त्यसपछि अब त्यहाँ सिलेक्ट भयो अनि मलाई एकदमै खुसी लाग्यो, मतलब सोचेको पनि थिएन कि यत्रो मतलब होइन थुप्रै मान्छेहरू हुन्छ अडिसन दिनको लागि, अनि त्यहाँमध्ये म एउटा सिलेक्ट भएँ अनि मलाई एकदमै खुसी लाग्यो। अडिसनमा त सिलेक्ट हुन्छु, थोरै थोरै कन्फिडेन्स थियो, तर मेगा अडिसनमा चाहिँ अझै डर लागेको थियो किनकि बहुत मतलब म हुँदाखेरि अझै राम्रो राम्रो डान्सरहरू हुन्छ, अझ म त त्यति राम्रोसँग ट्रेनिङ पनि लिएको थिएन, तर उहाँ चाहिँ जिम्नास्टिक के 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 स्टन्ट्सहरू के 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 गर्ने, मभन्दा नि एकदमै राम्रो राम्रो मतलब डान्स गर्ने थिए, त्यो भएर मलाई एकदमै डर लाग्थ्यो किनकि मैले पहिलाको सिजन पनि हेरेको थिएँ, त्यसैले मलाई थोरै डर लागेको थियो र फाइनली म त सिलेक्ट भएको, मलाई एकदम मतलब विश्वास नै हो कि म मेगा अडिसनमा सकिङ क्या, मतलब यस्तो भयो कि।
सकिङ भयो। यो चाहिँ कति महिना अगाडिको कुरा?
यो चाहिँ
3 महिनाभन्दा बढी भइसक्यो, 4 महिना भइसक्यो।
4 महिना
अनि त्यस पछाडि अनि टेरियालाई कहिले खबर गर्यो कि अब अडिसन राउन्डमा छनौट भइसके पछाडि अब त त्यस पछाडि त अनियर हुन थाल्यो, कहिले कसरी खबर गर्यो? र मम्मी पनि सुरुदेखि नै सँगै जानुभयो होइन?
नै मम्मी टप 16 आउनुभएको,
ए ए ए अनि सुरुमा चाहिँ कहाँ रहन्थ्यो
मतलब
उहाँनिर बस्दाखेरि?
हजुर म सुरुमा जाँदा चाहिँ अङ्कलको घर बस्थेँ।
ए अनि त्यस पछाडि यहाँको एउटा अडिसन भयो, त्यस पछाडि त्यहाँको साँच्चीकै प्रतिस्पर्धा, त्यहाँ चाहिँ के हुने रहेछ र कस्तो अनुभव भयो त्यहाँको कम्पिटिसनमा?
मतलब रात दिन मेहनत गर्न पर्ने रहेछ उहाँ र एकदमै मेहनत गर्न पर्ने, त्यस्तो आसान मतलब बाहिरबाट हेर्दा त त्यस्तो देखिँदैन नि, मैले पनि त्यस्तै सोच्थेँ, म कहिले सोचेको थिएन कि त्यस्तो हुन्छ भनेर, तर उहाँ गएपछि थाहा भयो के के हुन्छ भनेर। अनि पछि रात दिन मेहनत गर्ने, मतलब डान्स गर्ने, अनि फेरि मतलब म पनि पहिला एकदम मोटी भएर गएको थिएँ मतलब होइन, अनि उहाँ गएर धेरै धेरै प्र्याक्टिस गरेर अनि अहिले दुब्ले खोइ थाहा भएर देखेको छैन।
कति तौल घट्यो? एक्सर्साइज गर्दा गर्दा स्टन्ट पनि हान्न सक्ने भयो, जिम्नास्टिक पनि गर्न सक्ने भयो। पहिले पनि गर्थ्यो
त्यहाँ पहिला गर्थेँ, मलाई के पनि आउँथेन पहिला, भए गएर सबै सिकेको।
प्र्याक्टिस गर्दा गर्दा?
हजुर।
त्यहाँ प्र्याक्टिस गराउने जस्तो एकजना आफूलाई गराउने आफ्नो गुरु हुन्छ कि कसले सेलेक्ट गर्छ टेरियालाई, कसले सिकाउने, कसले कोरियोग्राफी गराउने भनेर?
एउटा स्किपर हुनुहुन्छ, मतलब जस्तो मेरो ओमकार सर हुनुहुन्छ, अनि उहाँको पनि अझै कोरियोग्राफरहरू हुनुहुन्छ एसिस्ट गर्ने, अनि उहाँहरूले पनि सिकाउनुहुन्छ र स्किपरले पनि सिकाउनुहुन्छ।
अब त सुरुमा त हिन्दी पनि जाउँदैन थियो होला, अहिले त बडा हिन्दी टोन आइरहेछ नि, लगातार 4 महिनादेखि म बसेर होला होइन,
हजुर, के अरे पहिला पहिला त्यति आउँथ्यो अरे मलाई हिन्दी, मतलब बोल्दा उहाँ बोल्दाखेरि हिन्दी बोल्दाखेरि नेपाली आउने, यहाँ हिन्दी नेपाली बोल्दाखेरि हिन्दी थोडा आउने कि त्यस्तो।
बानी भइसक्यो होइन। सुरु सुरुमा त त्यो अडिसनमा होइन, कम्पिटिसनमा भाग लिँदाखेरि जजहरूसँग गफ गर्दाखेरि पनि भाषाको समस्या हुन्थ्यो होला नि।
डर लाग्थ्यो कस्तो। अनि फेरि यस्तो नि के उहाँ हिन्दी बोल्दाखेरि नेपाली आउने, यहाँ नेपाली बोल्दाखेरि हिन्दी आउने, त्यस्तो।
अब अहिले त त्यस्तो हुँदैन, अहिले त पर्फेक्ट हिन्दी बोल्न सक्छ होला।
उहाँ पनि कहिले कहिले हुन्छ फेरि नेपाली बोल्छु।
यो जित चाहिँ कसका कारणले भयो होला, यति धेरै भोट आयो?
यति धेरै भोट आयो मलाई होइन,
अलिकति सजिलो गरौँ, टेरियाको मेहनतले, लगनशीलताले, स्किलले, अथवा बाबा मामाको आशीर्वादले, अथवा टेरियाको सपनाले, अथवा सपोर्टले?
मलाई यो कम्पिटिसन अब सपोर्टले, मतलब यदि नेपाली दाजुभाइ दिदीबहिनीहरू र विश्वमा जो पनि बस्नु भएको छ उहाँहरूले मलाई यति धेरै सपोर्ट नगर्नु भएको भए म अझै यस स्थलमा आउने थिएन र विनर पनि बन्ने थिएन। र मतलब म यहाँ तक आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी र आमा बुबाहरू सबैको सपोर्टले म आज यहाँ तक छु।
अप्ठ्यारो लाग्यो भने अलिअलि हिन्दी टोनमा बोले पनि हुन्छ, बानी 4 महिनादेखि बानी लागिसकेको छ होइन। अब के गर्ने सपना छ?
म चाहिँ ठुलो भएर एउटा कोरियोग्राफर र एक्टर हुन सपना छ,
त्यो चाहिँ इन्डियामा गएर गर्ने कि नेपालमा गर्ने कि दुवैतिर गर्ने?
दुवैतिर।
अब तुरन्त फेरि मुम्बई जाँदैछ होइन, के को लागि?
हजुर, सो हुन्छ डान्स गर्नको लागि।
ए जिटिभीले नै गरेको सोमा।
हजुर,
टेरिया त यसअगाडि धेरै कम्पिटिसनमा भाग लिइसकेका थियो, त्योभन्दा अगाडि भारू 1 लाख रुपियाँ पर्ने एउटा सो पनि जितिसकेका थियो, त्योभन्दा अगाडि नेपाल टेलिभिजनको एउटा सोमा पनि त्यहाँ त टप 10मा मात्रै पुगेको थियो। स्किल त उस्तै होला, त्यसमा धेरै एक्सर्साइज भयो, राम्रो कोरियोग्राफर पायो टेरियाले, तर पनि यहाँनिर चाहिँ राम्ररी छनौट गर्न नसकिया कि किन?
मतलब
मतलब भने चाहिँ जस्तो नेपालमा कम्पिटिसन गर्दाखेरि टप भएन नि होइन एनटिभी प्लसको कम्पिटिसनमा, तर त्यो जिटिभीमा त्यत्रा धेरै लाखौँमा चाहिँ टप भयो नि, कसरी?
ए त्यो एनटिभी न्युजको थियो नि, त्यसमा त टप 10 चुनेर त्यहीबाट फाइनलमा आइदियो, अनि त्यसपछि बोलाउँदै बोलाएन।
त्यही त, किन त त्यहाँ चाहिँ त्यत्रो धेरै लाखौँमा चाहिँ जित्यो, तर यहाँ चाहिँ त्यो थोरै कम्पिटिसन गर्ने पनि थोरै मान्छेहरू हुँदाखेरि पनि सेलेक्ट भएन नि, किन? कि त्यति राम्रो पर्फर्मेन्स गरेको थिएन सुरुमा?
नै मैले त आफ्नो बेस्ट नै दिएको थिएँ, पता नहीं तिनीहरूले के गरायो
त्यो धेरै सानोदेखि ड्रिम हो कि क्या हो?
मतलब ड्रिम।
किनभने अगाडिदेखि नै लगातार रूपमा क्लास लिइरहेको हुन्थ्यो नि, हजुरबुवासँग धेरै लामो बाटो हिँडेर बिहानैदेखि एक्सर्साइज गर्न आउँथ्यो नि, प्र्याक्टिस गर्न।
हजुर,
त्यो म चाहिँ डान्सर बन्छु भन्ने कहिले लागेको थियो सुरुमा?
म त न 2 वर्षदेखि नै डान्स गर्थेँ। म एक्चुली नर्सरी क्लासमा पढ्दा पनि कम्पिटिसनमा फर्स्ट भएको थिएँ र सरी कम्पिटिसनमा पनि त्यहाँ पनि विनर भएको थिएँ। र त्यतिखेर त मलाई त्यति थाहा थिएन किनकि म सानो थिएँ, मतलब योभन्दा सानो थिएँ। र जब म डान्स क्लास जान लागेँ तबदेखि नै मलाई मतलब डान्समा इन्ट्रेस्ट आउन थाल्यो। मतलब इन्ट्रेस्ट त सानोदेखि नै थियो, 2 वर्षदेखि नै थियो, तर अझै धेरै इन्ट्रेस्ट चाहिँ सिक्न थाल्दाखेरि, किनकि सिक्न थाल्दा फेरि मतलब धेरै धेरै मतलब स्टन्ट्सहरू सिकाउनु थिएन, मतलब सिकाउनु थियो तर त्यति नै सिकाउनु थिएन, मतलब स्प्लिट सिर्फ यति नै सिकाउनु थियो र अरूहरू पनि डान्स फर्महरू सिकाउनु थियो, अझै इन्ट्रेस्टहरू जाग्ने कि त्यसको कारणले।
अब फेरि त्यहाँको कम्पिटिसनमै जाउँ। कम्पिटिसनमा त अब टेरियालाई पहाडकी रानी, हिमालकी रानी भनेर त्यहाँको जजहरूले प्रशंसा गरे हामीले जहिले सुनि नै रहेको हो, त्यही आधारमा संसारभरिबाट त्यत्रो बढी भोट आयो। नेपालबाट मात्रै 60 लाख भोट आयो, भारतबाट मात्रै 40 लाख भोट आयो, विश्वभरिबाट रहेका नेपालीबाट त 3,12,21,514 भोट आयो, त्यत्रो बढी भोट आयो। जजहरूले चाहिँ कसले बढी माया गर्नुहुन्थ्यो, कसले बढी पर्फर्मेन्स मन पराउनुहुन्थ्यो?
जजहरूमा चाहिँ सबैले माया गर्नुहुन्थ्यो, सबैले पर्फर्मेन्स राम्रो भन्नुहुन्थ्यो। तर मलाई लाग्छ कि एमएस सरले चाहिँ धेरै मलाई भन्नुभयो कि मतलब सबै पर्फर्मेन्समा उहाँले नै मलाई धेरै भन्नुभयो कि तिमीले एकदमै राम्रो गर्यौ, मतलब राम्रो कमेन्ट्स दिनुभयो।
अनि मिथुन चक्रवर्तीले चाहिँ
उहाँ त फेरि मतलब एपिसोड छुट्टै छुट्टै आउनुहुन्थ्यो नि, त्यही भएर त्यति थाहा छैन। तर जहिले आउनुहुन्थ्यो तहिले एकदमै राम्रो कमेन्ट्स दिनुहुन्थ्यो र ग्रान्ड सेल्युट पनि दिनुहुन्थ्यो।
सधैँ आउनुहुन्न थियो। अनि त्यहाँ गेस्टहरू पनि हरेक एपिसोडमा फरक फरक गेस्टहरू आउनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्थ्यो?
उहाँहरूले पनि मलाई राम्रो कमेन्ट्स दिनुभयो र राम्रो राम्रो कुराहरू भन्नुभयो मेरो लागि। एकचोटि मैले व्हिलको एक्ट गरेको थिएँ, अनि एकचोटि अक्षय कुमारजी आउनुभएको थियो नि सर, त्यतिखेर नै मैले गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो कि यति राम्रो एक्ट कसरी गर्यो तिमीले, मलाई पनि सिक्न छ यो एक्ट, यत्रो हार्ड हार्ड त सिक्न सक्दिनँ मैले, तर थोडा थोडा इजी इजी सिकाऊ मलाई भन्नुहुन्थ्यो। त्यही भएर उहाँले पनि राम्रो भन्नुभयो। सोनाक्षीजी सबै जुन जुन आउनुभएको थियो सबैले राम्रो भन्नुहुन्थ्यो।
पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यहाँ कति पटक प्र्याक्टिस गर्नु पर्थ्यो? एक पटक त्यहाँनिर त्यो त जम्मा जम्मी 2 दिन मात्रै ब्रोडकास्ट हुन्थ्यो, तर त्यो गर्नलाई यति राम्ररी कोरियोग्राफी गरे हुन्थ्यो कि त्यो सोलोमा मात्रै होइन डबलमा पनि कति पटकसम्म प्र्याक्टिस गर्थ्यो?
मतलब सुरुदेखि लिएर कि सुरुदेखि लिएर हजुर के अरे बिहानको 7 बजीदेखि लिएर रातिको 10 बजी तक, कहिले कहिले फेरि 12, कहिले 2, कहिले 4 यति हुन्थ्यो।
सुरुदेखि।
मतलब धेरै प्र्याक्टिस गर्थ्यौँ हामीले, तर पनि धेरै टाइम मिल्थेन किनकि 5 दिनमा 4-5 वटा एक्ट तयार गर्नु पर्थ्यो हामीलाई, त्यही भएर।
त्यो याक चाहिँ कहिलेकाहीँ आफै तयार गर्थ्यो कि कोरियोग्राफरले भनेको मात्रै कि कसरी दिया हुन्थ्यो?
मतलब कोरियोग्राफरले पनि भन्नुहुन्थ्यो र मैले पनि थोरै थोरै मिक्स गर्थेँ मेरो आफ्नो।
आफूले मिक्स गरेको सबभन्दा क्रिएटिभ आइडिया कुनै छ?
बुझेन।
त्यहाँ आफूले मिक्स गरे हुन्छ, कहिलेकाहीँ आफै पनि गर्छ नि डान्समा म यो स्टेप्स गर्छु यसरी गर्छु भन्ने, त्यस्तो आइडिया केही छ त्यहाँनिर गरेको मध्ये? के त्यहाँ डान्सिङमा गर्दाखेरि विभिन्न एक्टहरू गर्छ नि, त्यो डान्स मात्रै होइन स्टन्ट पनि हुन्थ्यो, जिम्नास्टिक गर्थ्यो, त्यसमध्ये टेरिया आफैले यस्तो गर्यो भने चाहिँ यो डान्सिङ अझ राम्रो हुन्छ भनेर भनेको
स्टन्ट्सहरूमा मैले कहिले कहिले मतलब के भन्छ,
हुन्छ?
मैले चाहिँ धेरै जस्तो स्टन्ट्सहरू गरेर देखाउँथेँ, मतलब ट्राई गर्थेँ स्टन्ट्सहरू, जुन जुन बोइजहरू पनि मेरो टिममा थियो र जुन जुन तिनीहरूले गर्थे मैले पनि मतलब ट्राई गर्थेँ र मैले सरहरूलाई देखाउँथेँ कि यो राखिदिनुहोस्, यो गऱ्यो भने सायद मेरो पर्फर्मेन्स राम्रो हुन्छ भनेर। अनि फेरि सरहरूले पनि हुन्छ भन्नुहुन्थ्यो र त्यसलाई पनि अझै क्लियर गराएर त्यो डान्समा राख्नुहुन्थ्यो।
अनि अहिलेसम्म त्यहाँनिर चाहिँ ब्रोडकास्ट भएको मध्ये कतिवटा गीतमा नाच्यो सम्झना छ?
कतिवटा गीत
धेरैमा नाच्यो होला।
धेरै गिन्ने सकिनँ,
र तिनीहरूमध्ये सबभन्दा आफूलाई चित्त बुझ्या नि, सबभन्दा राम्रो गुड बेस्ट पर्फर्मेन्स गरेको गीत?
3-4वटा छ। एउटा त मेरो डेन्जर जोनको त्यो जादु की झप्पीवाला, अनि पछि एरियल एक्ट, दुईवटा एरियल एक्ट, अनि त्यो एउटा कश्मिरीवाला गरेको थियो नि एउटा त्यो, र एउटा कथक
र सबभन्दा वर्स्ट गरेको, नराम्रो गरेको, चित्त नबुझेको आफूलाई चाहिँ
ट्रान्सफर्मर।
किन त्यस्तो?
त्यसमा म बिमारी पनि थिएँ र त्यही भएर मैले मतलब हार्ड हार्ड गर्न पनि सकेको थिएन, त्यसैले थोडा इजी इजी गर्नुभएको थियो। अनि प्रपर नै त्यस्तै लेट आएको थियो, त्यसैको लागि थोडा ऊ भयो र त्यही भएर मलाई त्यो आएकोलाई चित्त बुझेन। मैले त आफ्नो बेस्ट गरेको थिएँ मलाई लागेको थियो, तर जब भिडियो हेरेँ त एकदम नराम्रो थियो, त्यो भएर थोडा त्यसले चित्त बुझेन।
र फाइनल चरणमा अझ टप 2मा त नेपाली मुलकै र टेरियाभन्दा निकै कम उमेरको प्रतिस्पर्धीहरू पनि थिए, उनीहरूले चाहिँ कस्तो व्यवहार गर्थे?
कस्तो लाग्थ्यो?
उहाँहरूले पनि मलाई उति नै माया गर्नुहुन्थ्यो, मतलब एकदम माया गर्नुहुन्छ।
सानालाई त आफूले माया गर्नु पर्यो नि, ठुलाले पो आफूलाई माया गर्ने त, दुइटै हो।
सबै साथीहरूले मलाई माया गर्थ्यो नि त। म त बुझेन के भन्नु हजुरले भन्नु त फेरि।
अनि त्यो बिचमा चाहिँ सबभन्दा बेस्ट फ्रेन्ड बनेको को छ अहिले पनि कन्ट्याक्ट भइरहने कम्पिटिसनमा?
अनुष्का, अनुष्का।
अरू?
अरू एउटा राजवी, पहिला बेस्ट फ्रेन्ड राजवी, अनि त्यो दुइटा बेस्ट फ्रेन्ड थियो मेरो, राजवी र अनुष्का। फेरि राजवी फेरि डेन्जर जोनमा गएर एलिमिनेट भयो। फेरि अब त्योसँग नै कन्ट्याक्ट हुन्छ तर धेरै टाइम नमिलेर धेरै हुँदैन। र अनुष्कासँग फेरि मतलब केही साथ छ भने त हामी एकैसाथ बस्छौँ, त्यही भएर तिनीसँग पनि कन्ट्याक्ट हुन्छ, त्यही भएर तिनी पनि बेस्ट फ्रेन्ड हो मेरो र राजवी पनि।
र त्यहाँनिर बसाइ चाहिँ कस्तो हुन्थ्यो? त्यहाँनिर प्रोग्रामको बिहानदेखि बेलुकासम्मको स्केड्युल त भन्यो होइन, त्यसबाहेक बस्दाखेरि सिङ्गल बस्ने कि ग्रुपिङमा बस्ने कि, बस्दाखेरि पनि के के कुरा गर्थ्यो? प्रोग्रामकै विषयमा कुरा गर्थ्यो कि साथीहरूसँग?
हामीले साथीहरू नै प्रोग्रामको बारेमा त भन्छ एउटा मतलब कसैसित झगडा गरेछ भने त्यसको बारेमा कुरा गर्ने, यसो यस्तो यस्तो छ उस्तो छ, मैले त भन्दैन, मतलब मैले पनि थोडा थोडा भन्थेँ, थोरै थोरै भन्थेँ र मेरो साथीहरूले पनि भन्थ्यो कि ल कुरा काट्ने भन्छ नि एक दुसरेको, त्यस्तै गर्ने। अनिखेरि पछाडि बसेको केटाकेटीहरू हुन्छ नि जसलाई पनि पिट्ने, बालहरू खिच्ने, अनि बोइजहरूको मजाक उडाउने, बोइजहरूलाई पिट्ने, त्यस्तै मजाकहरू गर्थ्यौँ हामी।
फ्लटिङ गर्ने। र अब आफूलाई एकदमै मनपर्ने बेस्ट फ्रेन्ड चाहिँ बाहिरिँदाखेरि, प्रोग्रामबाट पर्फर्मेन्सबाट बाहिरिँदाखेरि आफूलाई चाहिँ दुःख लाग्थ्यो कि म चाहिँ छानिएँ भनेर खुसी लाग्थ्यो?
मतलब जस्तो डेन्जरमा मलाई एकदमै दुःख लाग्थ्यो,
तर आफू पर्दाखेरि,
मतलब दुःख पनि लाग्थ्यो र थोरै खुसी पनि लाग्थ्यो।
आफू पर्यो भनेर खुसी लाग्थ्यो, अरू डेन्जर जोनमा पर्यो भनेर दुःख लाग्थ्यो।
मतलब बुझेन। अच्छा, म डेन्जर जोनमा परेर खुसी नै, जब मेरो साथीहरू डेन्जर जोनमा जान्छ नि तब फेरि मलाई एकदमै डर लाग्छ नि त, डेन्जर जोनमा को जान्छ को जान्छ, अनि म जाँदा मेरो साथी जान्छ, मलाई एकदमै टेन्सन लाग्छ। अब जब फेरि खुसी पनि लाग्छ कि म आज डेन्जर जोनमा गएर thank God हुन्छ यस्तो हुन्छ। तर जब ऊ एलिमिनेट हुन्छ मलाई एकदमै दुःखी लाग्छ, म एकदमै रुन्छु के, किनकि ऊ त मेरो बेस्ट फ्रेन्ड थियो। र फेरि थोडा खुसी पनि लाग्यो कि म आज एलिमिनेट भएन, तर धेरै चाहिँ दुःख लाग्थ्यो आफ्नो साथी एलिमिनेट भएकोमा।
जित्ने त अडिसन दिँदैदेखि ड्रिम थियो तेरियाको होइन, र साँच्चीकै अन्तिममा जित्यो भनेर घोषणा भयो, टेरिया फौजा मगर विजेता भयो, त्यति बेला चाहिँ कस्तो लाग्यो?
हजुर, सोचेको पनि थिएन कि म विनर बन्छु भनेर। जब विनरको एनाउन्स गर्नुभयो उहाँले, मतलब त एकदमै पागलै भयो, मतलब एकदम खुसी, एकदमै खुसी लाग्यो मलाई। र मतलब भन्न पनि
सबभन्दा सुरुमा कसलाई सम्झ्यो? त्यो डिआइडि लिटिल मास्टर्स घोषणा भइसके पछाडि सबभन्दा सुरुमा कसलाई सम्झ्यो कि सम्झिनै पाएन? अब त्यो पैसा चाहिँ के गर्ने, त्यत्रो धेरै पैसा आएछ,
मैले सोचेको छु कि मेरो ड्याडी र दुई दुई वर्षपछि घर आउनुहुन्छ, त्यसैले मलाई एकदम दुःख लाग्छ कि मेरो ड्याडी दुई दुई वर्षपछि आउनुहुन्छ, त्यसैले म आफ्नो ड्याडीलाई दिन चाहन्छु त्यो पैसा, कि मेरो ड्याडी मबाट टाढा नजानुहोस् भनेर।
रहनु नपरोस्, बरु बिजनेस गर्नुहोस्, घरमै बस्नुहोस्।
अनि बरु बिजनेस गर्नु। हजुर,
करियरमा अब एउटा स्कुल खोल्ने भनेर भन्यो होइन, कोरियोग्राफी स्कुल खेल्ने अनि त्यहाँबाट डान्सको खोल्ने भनेर भन्यो, त्यसबाहेक चाहिँ अब ठुलो भएपछि आफू चाहिँ पर्सनल्ली के बन्नु जस्तो लाग्छ? एक्टर बन्ने कि हिरोइन बन्ने,
एक्टर मतलब
बलिउडमा जाने कि कलिउडमा बस्ने,
हलिउड मतलब
नेपाल कता जाने?
कति कन्फ्युजन
जस्तो सुरुमा उहाँबाट खिच्न आएको थियो नि जिटिभीबाट, बिचमा आफू टप 10 भन्दा अगाडि बढिसके पछाडि सुरुमा आफ्ना साथीहरूले गर्ने व्यवहार र त्यस पछाडि फर्केर आउने गर्ने व्यवहार के फरक हुँदो रहेछ, कस्तो लाग्यो?
या अब जब होम कमीको लागि आएको त्यतिखेर त साथीसँग मिल्न नै पाएन त्यति राम्रोसँग, त्यही भएर खासै बातै भएन।
4 महिना अगाडि तेरियालाई कसैले पनि चिन्दैन थियो, गाउँमा आफन्तले मात्रै चिन्नुहुन्थ्यो, अहिले सबैले चिन्छन्, संसारभरका नेपालीले चिन्छन्, भारतीयहरूले चिन्छन्। कस्तो फिल भयो?
पहिला पहिला त मलाई कसैले पनि चिन्थेन, अनि जब म होम कमिङको लागि आएको थिएँ यति धेरै मान्छेहरू, थुप्रै मान्छेहरू थिए र उहाँ यहाँ आएर एकदमै खुसी लाग्यो कि मेरो लागि यति धेरै मान्छेहरू आउनुभएको थियो सम्मान गर्नको लागि, भेट्नको लागि, मिल्नको लागि, हेर्नको लागि। र त्यतिखेर पनि घाम कति मतलब चर्को घाम हुन्छ नि यहाँ त, अनि मेरो लागि भनेर नै त्यत्रो चर्को घाम, मतलब चर्को घाममा पनि उभि उभि मलाई हेर्नुभएको थियो। अनि मलाई एकदमै खुसी लाग्यो कि मेरो लागि, सिर्फ मेरो लागि उहाँहरू आउनुभएको थियो, मेरो लागि मिल्नको लागि, सम्मान गर्नको लागि एकदमै खुसी लाग्यो। र सम्पूर्ण विश्वमा छरेर बस्नुभएको नेपाली जनताहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म thank you भन्न चाहन्छु, किनकि उहाँले गरेर नै म आज यति फेमस भएको छु र आज म विनर भएको छु, त्यसैले म एकदमै खुसी छु र तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
नाच्न त एकदमै राम्रो नाच्छ, गीत पनि गाउन आउँछ? त्यति आउँदैन।
मलाई अहिले कोल्ड पनि भन्छ,
गाउन लाउन खोज्या होइन, गाउन लाउन आउँछ कि आउँदैन भनेर सोध्या।
लाइक कोल्ड पनि भन्छ मलाई अहिले,
रुगा लागेको छ। यहाँ नेपालमा अब कति दिन रहने अनि मुम्बई जाने?
थाहा छैन।
सेड्युल बनिसकेका छैन। अनि घर रूपन्देही चाहिँ कहिले जाने?
रूपन्देही पर्सि जान्छ,
भोलिको स्केड्युल के के छ?
भोलि पनि सम्मान अरे
राष्ट्रपतिले पनि भेट्दै हुनुहुन्छ होइन भोलि बिहान 8 बजेको कार्यक्रम छ सायद।
सायद मलाई भन्नुभएको छ।
अब जाँदा जाँदै टेरियालाई भोट गर्ने, टेरिया जस्तै बन्न खोज्ने, यस्तै नाच्न खोज्नेहरूलाई के भन्ने? के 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 चाहिँ चाहिन्छ जसले चाहिँ कुनै पर्फर्मेन्स जित्न सकियोस्? डिआइडि लिटिल मास्टर्स मात्रै होइन, कुनै पनि काममा डेडिकेटिभ भएर लागेर जित्नलाई के गर्नुपर्ने रहेछ, के छ सुझाव?
मतलब एकदमै मेहनत गर्ने एउटा कुरा त पहिला कुरा, र डान्स गरेर फेरि कहिले कहिले नराम्रो भयो भने मलाई डान्स आउँदैन म छोड्छु यस्तो नभन्ने कहिले पनि, मतलब हिम्मत जारी राख्ने आफ्नो, जब तक मतलब तबसम्म ट्राई गरिराख्ने।
सफलता मिल्दैन तबसम्म ट्राई गरिरहने,
अनि पछि जुनसुकै प्रोग्राम हुन्छ, जुनसुकै कम्पिटिसन हुन्छ त्यसमा भाग लिनु, मतलब कम्पिटिसन त कम्पिटिसनै हुन्छ नि, सानो होस् या ठुलो होस्, त्यसमा सबैमा भाग लिनु। म जस्तै मैले पनि सबै कम्पिटिसनमा भाग लिन्थेँ भन्न चाहन्छु। हजुर हजुर, त्यसबाट नै ठुलो ठुलो, सानोबाट ठुलो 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 गरेर एकदमै ठुलो हुन सक्छ।
अपर्च्युनिटी कुनै पनि मिस गर्नु भएन, सानो होस् ठुलो होस्,
त्यसैले म भन्न चाहन्छु कि सानो होस् या ठुलो होस् हरेक कम्पिटिसनमा भाग लिनु,
त्यसले प्र्याक्टिस पनि गराउँछ र सक्सेस पनि एक दिन अवश्य दिलाउँछ होइन?
जसरी म भएँ आज।
हुन्छ टेरिया, फेरि पनि बधाई र सफल अझ उन्नति प्रगतिको कामना पनि।
Thank you.
हामीसँग हुनुहुन्थ्यो भारतीय टेलिभिजन च्यानल जीटीभीमा प्रसारित डिआइडि लिटिल मास्टर्स 3 की विजेता नेपाली चेली टेरिया फौजा मगर। विशेष संवादको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।